किनभने हाम्रै गाउँ हाम्रै टोलको लागि नै हामी जुट्नुपर्छ भन्ने कुरा मभन्दा पूर्व वक्ता मित्रहरूले अघि नै भनिसक्नुभयो। त्यसो भएको हुँदाखेरि आजका 12वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू र खानेपानी व्यवस्थापन समितिका 11 सत्रका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र यो कुबिर्ता चोक वरिपरि बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सगरमाथा पिएलओको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवारो। विषयले अलिकति मोड अलिक फरक जस्तो लाग्यो मलाई, किनभने पहिला यहाँनिर मलाई जानकारी आएअनुसार खानेपानीको समस्याको बारेमा भन्ने कुरा आयो र अहिले फेरि भर्खरै यहाँनिर चाहिँ नि आफ्नो टोलको समस्याहरू पनि समेट्नुपर्ने भन्ने कुरा आएकोले यो दुईटा विषयलाई लिएर हामीले बोल्दाखेरि धेरै समयहरू लाग्न सक्छ, तर त्यो समयलाई छुट्याएर हामीले जुन मेन पोइन्टलाई मात्रै मैले राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त खानेपानीको समस्या, यो खानेपानीको समस्या धरानमा 11 नम्बरमा मात्रै होइन, यो धरानको मलाई लाग्छ 19वटा वडामा सबैमा होला। तर यसमा पनि अब अरू वडामा के छ कसो छ अब हामीलाई थाहा भएन। 11 नम्बर वडाको लागि चाहिँ हाम्रो मेयर साहबले उहाँको श्रमको कारणले पकुवा खोलाबाट जुन पाइप ल्याएर पानी यहाँ माथि निकाल्नु भएको छ। यति मात्रै नभएर बराहा अथवा ककाबाट पनि पानी ल्याएर यहाँ माथि जोडिदिनु भएको छ। उहाँको यो दुःख, उहाँको यो परिश्रमलाई त हामीले बिर्सिनै हुँदैन, यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ। यो उहाँको योगदानलाई सम्मान गर्दै मैले अलिकति यो खानेपानीकै बारेमा अलिकति म कुरा राख्न चाहन्छु। जुन पकुवा खोलाबाट पानी ल्याइरहँदाखेरि त्यो जुन त्यहाँनिर पानी आइरहँदाखेरि त्यो पानीमा हामीसँग ट्याङ्की अलरेडी ट्याङ्की थियो। 11 सत्रले हामीले खुन पसिना बगाएर हामीले जम्मा गरेको पानी ट्याङ्की थियो। त्यही पानी ट्याङ्कीमा त्यो माथिबाट ल्याएको पानी त्यहाँ जोडिदिनु भएको भए मलाई लाग्छ त्यहाँ सबैलाई पुग्ने थियो। अब अहिले त्यहाँ चाहिँ के मात्रै जान्छ त भन्दाखेरि जब एडिबी भन्ने छ अहिले त्यो एडिबी मलाई लाग्छ एडिबी अहिले छैन होला होइन, अहिले खानेपानी बोर्डले चलाउँछ होला त्यो। एडिबीबाट चाहिँ नि जोडेको धारा भन्ने हुन्छ, त्यो एडिबीबाट जोड्ने धारामा चाहिँ त्यहाँ चाहिँ नि 24 घन्टा जान्छ। त्यसो भएपछि अरूलाई चाहिँ मार हुने भयो। यसो भएको हुँदाखेरि यो कुरा पनि हाम्रो मेयर साहबकोमा पुगोस् र मेयर साहबको कानमा थुरियोस्, यो कुरा मैले अनुरोध गर्न चाहेँ। र बाँकी कुरा छ अब यो खेरो गएको पानीहरूलाई चाहिँ ल्याउने भन्ने कुरा हो, त्यो ठिक छ। अघि हाम्रो खानेपानी व्यवस्थापनका अध्यक्षज्यूले अघि नै बोलिसक्नु भएको छ। जुन हाम्रो इन्टेक छ त्यो इन्टेकदेखि तलबाट जति पानी बगेको छ त्यो उहाँले थापेर ल्याउने हो भने उहाँले होइन, तपाईँ हामी गएर तपाईँ हामीले साथ दिनुपर्छ, यसमा दुई मत छैन। र म यो मेरो टोल विकास संस्थाको तर्फबाट उहाँलाई मैले त्यहाँनिर के सहयोग गर्नुपर्छ, जनसहयोग गर्नुपर्छ होला, म त्यसको लागि तयार छु र म त्यो सहयोग गर्नु म तत्पर छु, यो प्रतिबद्धता पनि छु। र अब यो खानेपानीको सवाल भयो, अब यहाँनिर विकासको कुरा आयो। यो विकासको कुरामा मलाई अलिकति बोल्दै जाँदाखेरि तितो पनि हुनसक्छ र यो तर यो वास्तविक कुरा हो। म सगरमाथा टोल विकास संस्थाको अध्यक्ष, मैले यो सूर्यमुखी मार्ग जुन जाने तपाईँ हामीले थाहा छ, माथि पानी ट्याङ्की अरालोको बाटोहरूलाई मैले ड्रेन बनाउनु पर्छ भनेर मेरो अध्यक्षकाल बितेको अध्यक्षकालदेखि मैले पहल गरेको, तर त्यो पहिलो मेरो अध्यक्षकालमा हुन सकेन र अहिले दोस्रो अध्यक्षकालमा चाहिँ मैले त्यो ड्रेनलाई अलिकति काम गर्नु सकेँ। तर दुर्भाग्यवश यो के कारणले हो, यो सायद राजनीति छ कि यो भित्र मलाई त्यो चाहिँ म बुझ्दिनँ। म किनभने म राजनीति म बुझ्दिनँ पनि, म जान्दिनँ पनि, किनभने राजनीतिले मान्छेले कहाँ पुऱ्याउँछ के गर्छ त्यो मलाई त थाहा छैन। तर यसपाल त्यो सूर्यमुखी मार्गको माथि पनि लगभग 60 मिटर जोड्नुपर्ने बाँकी छ र त्योभन्दा तल फेरि लगभग 60 मिटर जति यसको चाहिँ निकास गर्नुपर्ने छ। बिचमा ड्रेन बन्यो, अब तल पनि भएन माथि पनि भएन। यो कुरा मैले के भने भन्दाखेरि अहिले मेयर साहबलाई पनि हामीले कुरा गऱ्यौँ, अहिले मेयर साहबलाई पनि हामीले चाहिँ जानकारी पत्र दियौँ, हाम्रो यो यस्तो छ समस्या छ, यो समस्याले चाहिँ समाधान गरिदिनुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गर्दाखेरि पनि उहाँले चाहिँ ठाडो कान लगाइदिनु भएन। र मासतिरको त अब बाँकी नै छ, अब त्यो त आफ्नो ठाउँमा छँदैछ। लगभग लगभग 120 मिटर बाटो चाहिँ ड्रेन चाहिँ उता पनि बिचमा पनि छ, बिचमा छ, मासतिर छैन, तलतिर छैन। यसो भएको हुँदाखेरि मलाई लाग्छ सायद यो राजनीति फिटिएको हो कि यो मलाई थाहा छैन। राजनीति नै हो भने त भोलि फेरि भोट माग्नु त यही ठाउँमा आउनुपर्छ होला। अघि यहाँ कुरा उठ्यो, यो बाटो, यो कुबिर्ता चोकको बाटो पिच हुने भनेको परारको बजेटमा हो। 79को बजेटमा यो पिच भएको हो यो बाटो मुखले। आज किन भएन? 79 जब 79को निर्वाचन पछिको बजेटले यो ठाउँमा पिच हुने हो र 79को बजेटमा पनि भएन र 80को बजेटमा हुन्छ भनेर वडा अध्यक्षज्यूले पनि प्रतिबद्धता जाहेर गर्नुभयो। अब हुन्छ होला, कमसेकम हामीले यहाँसम्म मात्रै चाहिँ पिच भयो भने पनि अलिकति चाहिँ हाम्रो पनि चाहिँ केही जोडिन्छ है अब भन्ने एउटा आशा हुन्थ्यो। तर 80को बजेटमा पनि भएन, 80को बजेटमा त भएन भएन, यो 81को बजेटमा पनि हुनेवाला छैन अब। यसो भएको हुँदाखेरि यो के यहाँनिर हामीले के राजनीति नै गर्नुपर्ने हो, राजनीति नै फिट्नुपर्ने हो, विकासको क्रममा राजनीति नै फिटिरहनु पर्ने हो हामीले? त्यसो भएको हुँदाखेरि अब हामी यो कुबिर्ता चोकमा जति रहनुभएको छ दाजुभाइहरू दिदीबहिनीहरू, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, यहाँका टिएलओ अध्यक्षज्यूले पनि आवाज उठाउनुपर्छ। र हामी 12वटा टिएलओ, अहिले हामी चाहिँ 13वटा टिएलओ भएको छौँ। हामी 13वटा टिएलओले पनि हामी आवाज उठाउनेछौँ र यो ठाउँलाई 80को बजेटभित्र जाने यो चाहिँ पिच गराउनु पर्छ भन्ने दबाब दिनु हामीले जानुपर्छ र हामीले दबाब दिनुपर्छ। यसो भएको हुँदाखेरि अब मैले अघि सगरमाथाको कुरा जोडिराखेको थिएँ, तर मैले फेरि कुबिर्तामा आएँ र किनभने यो पिच हुनुपर्छ भन्ने मान्यतामा मेरो पनि सहमत हो, मेरो पनि मान्यता हो। त्यसो भएको हुँदाखेरि बजेट विनियोजन गर्दाखेरि बजेट एकातिर बजेट विनियोजन हुन्छ, तर बजेट चुड्दा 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 गरेर जिरोमा ल्याइ पुऱ्याउँछ, अनि त्यहाँबाट तपाईँको यति पर्यो है भनेर भन्छ। यसो भएको हुँदाखेरि सम्पूर्ण म राजनीतिक दलका मित्रहरूलाई पनि हामीले आखिरीमा व्यक्तिले काम गर्ने होइन, व्यक्तिले खाने होइन, त्यो समाजकै काम गर्ने हो, समाजकै लागि हो भनेपछि हामीले यसमा राजनीति गर्नुपर्छ मलाई जस्तो मलाई लाग्दैन। यसो भएको हुँदाखेरि हाम्रा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले पनि यो अलिकति संवेदनशील भएर यो सोचिदिनुपर्छ। र हाम्रो विगतका वडा अध्यक्षज्यू बाबुलाल लामाज्यूले त मलाई के भन्नुभएको थियो भने तपाईँहरू त चाहिँ नि अब रिमोट ठाउँमा बस्नु भएको छ, रिमोट ठाउँमा बसेकोले गर्दाखेरि अब क्रमशः हुँदै जान्छ भन्नुभएको थियो। हो, हामी जब मङ्गलबारदेखि यता बस्ने र हामी रिमोटमा बसेको अरे हामी है, हामी रिमोटमा बसेकोले गर्दाखेरि विकास पनि चाहिँदैन हामीलाई। यसो भएको हुँदाखेरि अघि यहाँ प्रसङ्ग उठ्यो, अब हामीले पनि सोच्नुपर्ने दिन हो कि राजनीतिको भोलिको दिनमा चाहिँ नि भोट माग्दै जाँदाखेरि भोट माग्नुको लागि हामीले पनि सोच्नुपर्ने हो कि यो कुराहरू तपाईँ हामी सबैले सोचौँ, बुझौँ र विकासको क्रममा हातेमालो गर्दै तपाईँ हामी सबै मिलेर हातेमालो गर्दै अगाडि बढौँ। र जति पनि हामीलाई आउने बजेटहरू आउँछ, धेर थोर जे आए पनि हामीले त्यो चाहिँ नि स्वीकार्नुपर्ने रहेछ र स्वीकार्दै हामीले चाहिँ नि श्रम गरेर हुन्छ कि के गरेर हुन्छ आफ्नो योजना हामीले गर्नुपर्छ र पुरा गर्नुपर्छ। र अर्को कुरा मैले एउटा जोड्नै पर्ने हुन्छ विकासकै क्रममा, धरान 11 को गहनाको रूपमा रहेको सगरमाथा खेल मैदान, सगरमाथा खेल मैदान बनिरहँदाखेरि सगरमाथा खेल मैदानले अहिलेसम्म त्यहाँबाट उत्पादन गरेका ससाना विद्यार्थी भाइहरू, युवा भाइहरू, उनीहरूको खेलको उसमा उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसो भएको हुँदाखेरि उहाँहरूले आफ्नो खेलले अगाडि बढाएर जानुभएको छ। यसमा मैले भाइ बहिनीहरूलाई शुभकामना र धन्यवाद पनि दिनुपर्छ, किनभने त्यो खेल मैदान नभएको भए हाम्रो ससाना भाइ बहिनीहरू खेल्नुको लागि कि त चाहिँ घरको चाहिँ आँगनमा खेल्नु पर्थ्यो, कि त यस्तै चाहिँ ग्राउन्ड यो बाटोमा आएर खेल्नुपर्ने हुन्थ्यो। त्यो खेल मैदान हामीले स्थापना गरिसकेपछि अहिले दिनमा बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म त्यहाँनिर सानो भाइ बहिनीहरू खेलिराखेको हुन्छ। मलाई खुसी लाग्छ। तर त्यही खेल मैदानलाई अहिले 9 साइजसम्मको हामीले बनाएको छौँ र अब त्यसलाई चाहिँ नि 11 साइजको बनाउनुको लागि हामीले धेरै ठाउँ पहल गऱ्यौँ। वडाले पनि हामीले चाहिँ नि आश्वासन दिन्छ, तर वडाको बजेटै हुँदैन भन्छ, अनि उता चुडाउँछ। अघि मैले प्रसङ्ग ल्याएको पनि त्यही हो, उतापट्टि चाहिँ नि बजेट चाहिँ नि राखेको हुन्छ, उता चुडाउँछ, उता चुडाउँछ, उता चुडाउँछ, अनि त्यहाँबाट भरे तपाईँलाई यति मात्रै हो भन्छ। त्यसो भएको हुँदाखेरि हामीले प्रदेशलाई पनि हामीले गुहार्यौँ र प्रदेशबाट पनि हामीले केही पनि ऊ भएन। र अब मेयर कोष र चाहिँ नि उपमेयर कोषमा अन्य कुरा चाहिँ नि यसपाल चाहिँ अब आएको छ। अब हेरौँ, अब त्यो मेयर कोषबाट र उपमेयर कोषबाट बजेट आयो भने यहाँ हाम्रो मेयर साहबसँग र उपमेयर साहबसँग नजिक रहनुहुने मित्रहरूले यो कुरा राखिदिनु होला। उहाँहरूलाई हामीले आजभन्दा 2 वर्ष अगाडि नै उहाँहरूलाई जाने पत्र दिएको छौँ, मेयरलाई पनि दिएको छौँ, उपमेयरलाई पनि दिएको छौँ हामीले। र त्यो उहाँहरूले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। त्यो हाम्रो चाहिँ प्रभाव चाहिँ लग्यौँ, माथि राखेको राखेको राखेकै हो त्यो। त्यसो भएको हुँदाखेरि यो खेल मैदानको लागि पनि हामीले अलिकति 11 नम्बर वडाकै गहना भएकोले गर्दाखेरि यतातिर पनि तपाईँ हामी सबैले ध्यान दिनुपर्छ। यो सगरमाथा टोलको मात्रै होइन, सगरमाथा टोल विकास संस्थाको मात्रै होइन, र त्यो सगरमाथा खेल मैदान भनेको चाहिँ 11 नम्बर वडा, सिङ्गो 11 नम्बर वडाको खेल मैदान भएकोले यहाँहरूको अनि त्यता पनि अलिकति ध्यान जाओस् र मेयर साहब उपमेयर साहबसँग पनि यो कुरा पुगोस्। र मलाई लाग्छ यो आजको कार्यक्रम मार्फत पनि यो कुरा मेयर साहबकोमा पुगोस् भन्दै मैले यहाँहरूको समय धेरै लिएँ होला र अझै पनि विकासको क्रमको कुरा गर्नु त धेरै छ र समयले डाँडा काटिसक्यो। त्यसो भएको हुँदाखेरि मैले मेरो भनाइलाई यहीँ नै टुङ्ग्याउँदै बिदा लिन चाहन्छु। धन्यवाद। सेवारो।
धन्यवाद दाजु। सगरमाथा टोल विकास संस्थाका अध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यू हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्याहरू, आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ भने हामी ढिला नगरी हामी यसरी नै आफ्नो टोलका समस्याहरू के के छन् त र अहिलेसम्म के के काम भइरहेको छ र हुन बाँकी के के छन् भन्ने विषयमा सबैले कुरा उठाउँदै यही विषयमा कुरा उठान भइरहेको छ। र यसरी नै ढिला नगरी रिटिङ टोल विकास संस्थाका अध्यक्ष श्री उमेश राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस समय विशेष गरी यस कार्यक्रमका सञ्चालक ज्यू प्रेम श्रेष्ठलाई म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक दल, टोल विकासका अध्यक्षहरू, प्रतिनिधिज्यूहरू, यस धरान 11 टोलवासीहरू सम्पूर्णमा अनि वरिपरि छरिएर बस्नुभएका आमा दाजुभाइ दिदीबहिनीहरूमा म रिटिङ टोल विकासको तर्फबाट हार्दिक नमस्कार टक्राउँदै नमस्कार भन्न चाहन्छु। नमस्कार। विशेष गरी यो कार्यक्रम चाहिँ 5 बजे गर्ने भन्ने कुरा सूचना प्रवाह गरेको थियौँ हामीले, तर विभिन्न कारणले गर्दाखेरि यो कार्यक्रम ढिलै सञ्चालन भयो जस्तो मलाई लागेको छ। तथापि हामीले यो कार्यक्रम जुन उद्देश्यले आज सञ्चालन गर्न खोजेको थियौँ त्यो अनुसार भइरहेको छ भन्ने पनि मलाई लागेको छैन। तर जे हुन्छ राम्रै हुन्छ, राम्रैकै लागि हुन्छ। विशेष गरी हामीले सूचना गरेको थियौँ खानेपानीको विषयलाई लिएर केही कुराहरू हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूले राख्नुहुनेछ भन्ने कुरो सूचना पाएको कारणले हामीले त्यही अनुसार सूचना गरेको थियौँ। तर उहाँको विभिन्न कारणले गर्दाखेरि काम र व्यस्त बिजी भएको कारणले उहाँ उपस्थित हुन सक्नु भएन भन्ने कुरो सूचना पायौँ हामीले। तर मलाई लाग्छ हामीले बोलेको कुराहरू विभिन्न माध्यमबाट उहाँको कानमा र उहाँको आँखामा पुग्ने नै छ भन्ने कुरो मलाई लाग्छ। यसो भन्दै गर्दाखेरि खानेपानीको निम्ति चाहिँ हामी अब विष्णु पादुकाको पानी, हाम्रो खानेपानी बोर्डका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीलाई भन्दा उहाँले यो कुरा राख्नु भएको होला र राख्नुहुनेछ, उहाँले जानकार हुनुहुन्छ के कसरी गर्ने भन्ने कुरामा। त्यो विषयमा म जान चाहदिनँ। तर आज यो 12वटा टोल विकासहरू लगभग 18-19 वर्ष भयो, 19 महिना जति भयो, 18-19 महिना भयो हामीले यो कामहरू सुरुवात गरेको। यो गर्दै गर्दाखेरि यो समयसम्म हामी आइपुगेका छौँ। र आज जतिजना भेला हुनुभयो, धेरैजसो म देख्दिनँ, दुःखको कुरा किन हो, खबर कसैले पाउनु भएन होला, कसैले चाहिँ बा किन मन गर्नु भएन कि थाहा भएन। तर हामी जतिजना उपस्थित भएको छौँ आफ्नो टोलको लागि कुरा उठाउनेछौँ र राख्नेछौँ। यो कुरा वडा र नगर पुग्ने नै छ भन्ने कुरो मलाई विश्वास र आशा छ। अहिले बर्खाको समय छ, बर्खा समयभन्दा पनि महिनाले त त्यो समयहरू त्यो दिनहरू गइसक्यो, तर पनि झरी वर्षा छँदै नै छ। दसैँ र तिहार हिलोमा हुन्छ जस्तो मलाई लागिरहेछ, तर त्यो नहोस्। जतिजना तपाईँहरू दसैँ मनाउनु हुनेछ फुकैमा होस्, राम्रै होस् भन्ने मलाई लाग्छ। र यो लागु औषध विरुद्धकोमा हामीले यो 12वटा टोल विकासहरू एक ठाउँ भएको थियौँ र एक ठाउँ नै छौँ। हिजो पनि एक ठाउँ थियौँ, आज पनि एक ठाउँ छौँ, भोलि पनि एकै ठाउँ भएर हामी काम गर्नेछौँ। र यो पानीको विषयमा अलिकति मैले छुन चाहेँ। यो बर्खाको समयमा पनि हाम्रो टोलतिर चाहिँ पानी आइराखेको छैन, आधी घन्टा मात्रै आउँदैछ। कारण के हो थाहा भएन। अघि मैले विक्रम भाइलाई कल गरेको थिएँ, यहाँको को जिम्मेवारी हो थाहा भएन। अनि यो हुँदै गर्दाखेरि यो चाहिँ भिडियो गर्दै हुनुहुन्छ भने काटेर ठ्याक्कै यो मात्रै लगाइदिनु होला। पानी आइराखेको छैन बर्खाको समयमा।
चैत वैशाखमा हामीले पानी पिइरहेको थियौँ, हिजो पनि पिइरहेको, अस्ति पनि, गत वर्ष पनि, अघिल्लो वर्ष पनि। तर यो भदौ असोजमा साउनमा चाहिँ पानी धरानमा पिउनु नपाउनु भनेको चाहिँ दुःखको कुरा हो जस्तो मलाई लाग्छ। हाम्रो रिटिङमा चाहिँ पानीको कहिले पनि दुःख भएको थिएन। यो एडिबीको पानी जोडिसकेपछि अहिले दुःख छ। कतिले कुरा राख्नु सक्नुभएको छैन होला। मैले चाहिँ अघि फोन घुमाएको थिएँ, तर केही प्राविधिकको कारणले उहाँले देखाउनु भयो। हाम्रो विक्रम राईजी हुनुहुन्छ, उहाँ के हुनुहुन्छ यतिखेर यो पानीको थाहा भएन। तर हाम्रो यहाँ सचिवजी प्रेम भाइ यहाँ हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँले पुऱ्याउनु पर्यो। पानी आइरहेको छैन हाम्रो टोलतिर, आधी घन्टादेखि आउँदैन बिहान र बेलुका, कम्तीमा बर्खामा 2 घन्टा आउनु पर्यो होइन। मलाई लाग्छ यतिखेर, किन भन्दाखेरि हिउँदोमा पनि 2 घन्टा आउँथ्यो पानी, भनेपछि अहिले पानी आउँदैन है। यो पानीको समस्या तत्काल रूपमा यसको समस्याको समाधान होस् भन्ने म हाम्रो मेयर साहबलाई पनि यही विभिन्न माध्यमबाट नै खबर पुगोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यो दसैँ र तिहार छ, दसैँ र तिहारमा विभिन्न चोरी डकैतीहरू बढेको छ। मेरै घरमा पनि हिजो अस्ति चोरी भयो भनेर सुन्छु, तर पैसा छैन, यसो केटाकेटीको पैसा चाहिँ लगेछ है। अहिले गोजीमा पैसा हुँदैन, मोबाइलमा पैसा हुन्छ, त्यही भएको कारणले पैसा लानु पाएनछ, एक दुईवटा एक्सट्रिमहरू लगेछ। अनि मैले भन्दै गरेको यो कुरा चाहिँ यसो ठट्टाहरू जस्तो पनि सुनिन्छ, तर दसैँ तिहारमा तपाईँहरू सबैजना दसैँ तिहार मनाउनुहुन्छ, सबै कमाएको पैसाहरू अब पाहुना तार्नलाई, आफूले खर्च गर्नलाई घरमा राख्नुहुन्छ। यस्तो कुराहरूबाट चाहिँ तपाईँहरू आफ्नो गोजी र आफ्नो थैली चाहिँ बलियो राख्नुहुन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जतिजनाको पहुँच छ माथि प्रहरीमा, पुलिस प्रशासनमा, तपाईँहरू आफैले डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। र यदि त्यस्तो पहुँच नभएको व्यक्तिहरू चाहिँ तपाईँहरूको प्रत्येक टोलमा चाहिँ टोल विकासका अध्यक्षहरू, सचिवहरू, कोषाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँहरू त्यो ठाउँमासम्म पुग्नुहोला। अनि धेरै ठाउँमा मेरो नम्बर पनि तपाईँहरूसँग छ र तपाईँहरूको आफ्नो टोल विकासको अध्यक्षहरूको तपाईँहरूसँग पक्कै पनि नम्बर छ भन्ने मलाई लाग्छ। तत्काल रूपमा तपाईँहरूले खबर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र हामीलाई यसो जनमास चाहँदाखेरि हामी टोल विकासलाई गुहार्दा पनि हुन्छ, हामी तत्काल रूपमा उपस्थित हुने नै छौँ। र विकासको क्रममा हाम्रो टोलतिर पानीले गर्दाखेरि सबै बाटोहरू, रोडहरू बगाएको अवस्था छ। भर्खर हामीले हिजो अस्तिदेखि चाहिँ हाम्रो बालुवाले पुर्ने काम चाहिँ गरिरहेका छौँ। अरू अरूतिर पनि भित्रभित्र पनि म देख्दैछु बालुवा पुर्ने काम भइरहेको छ। तर यति सजिलो छ, खोला बन्द भएर चाहिँ हामीले किन्नु परेको छैन बालुवा है। एउटा फाइदा के रह्यो भने बालुवा किन्नु परेन, ट्र्याक्टर भाडा पनि तिर्नु परेन चाहँदाखेरि। तर हामीले चाहँदाखेरि चाहिँ तत्काल रूपमा चाहिँ बालुवा नआइपुग्ने भयो है। अनि त्यो भएको कारणले हामीले अलिकति फ्रीमा चाहिँ पायौँ, तर चाहँदाखेरि तत्काल रूपमा उपलब्ध नगराउने भयो नगरले। त्यही भएको कारणले ऐश्वर्य मार्गमा तपाईँहरूले सबैले जानकारी नै छ। अलि म चाहिँ कसैको पक्ष र विपक्ष बोल्दिनँ, सही कुरा र तथ्य कुरा चाहिँ बाहिर ल्याउने हो। ऐश्वर्य मार्गको तपाईँले हेरिराख्नु भएको छ, मङ्गलबारेदेखि तलतिर झर्ने बाटो, त्यो चाहिँ हामीले निवेदन दिँदै गर्दाखेरि हाम्रो मेयर साहबले सुनिदिनु भएको भए यति क्षति पुग्दैन थियो है। अनि 80-90 हजारको काम थियो, तर त्यो नसुनिँदाखेरि चाहिँ अहिले 80-90 लाखको काम हुँदैछ। तर यो समयमा पनि आएर हाम्रो मेयर साहबले चाहिँ तीव्र गतिमा काम गरिराख्नु भएको छ, त्यसमा पनि त्यहाँ नै हामी खुसी छौँ है, त्यहाँ नै खुसी छौँ। हामी मेयर साहबलाई धन्यवाद दिन चाहन्छौँ है। काम रोक्नु भएको छैन, दुई तिनवटा जेसिबीहरू, ट्र्याक्टरहरू अनि टिप्परहरू लगाइराख्नु भएको छ। अनि ढल पनि निर्माण भइरहेको छ। अझै त्यहाँ चाहिँ बुद्धि पुर्याउनु पर्ने कुराहरू छन्। अनि मेयर साहब आउनुभएको बेला हामी हुँदैनौँ, हामी भएको बेला मेयर साहब हुँदैन। जसले तपाईँहरू खबर त्यहाँ पुर्याउनुहुन्छ उहाँलाई त्यो अझै एक दुईवटा कुराहरू दिमाग पुगेन भने अझै पनि पोलहरू ढल्ने र घरहरू लाने सम्भावना छ। पानी पऱ्यो भने, पानी रोक्यो भने चाहिँ ठिकै नै रहन्छ। यसो भएको हुँदा अब म एउटा कुरा राखेर अन्त्य गर्न चाहेँ, ढिलो भइसक्यो। अब यो विशेष गरी यो टोल विकास चाहिँ लागु औषधकै विरुद्धमा हामी गठन भएको कारणले केही कुरा चाहिँ नियन्त्रण भएकै छ, तर लागु औषध बिक्री वितरण गर्नेहरूले केही नयाँ आइडिया रचेको छ, तर त्यो रचेको चाहिँ मलाई आइडिया थाहा भइसकेको छ, हामीलाई थाहा भइसकेको छ। त्यो रचेको चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। हामी त्यसलाई चाहिँ जुन ढङ्गले रचेको छ त्यो हामी विफल बनाइदिन्छौँ नि मलाई लाग्छ। अनि धेरै कुराहरू धाक धम्की पनि आइराखेको छ, यस्तो कुराबाट हामी डराउँदैनौँ भन्ने लाग्छ। म चाहिँ अब पल्टनमा भएको कारणले सङ्कटकालमा आफै लडेर आएको, यसको मतलब चाहिँ लडिराख्नुपर्छ भन्ने छैन। तर यस्तो कुराहरूमा सबै अभिभावकहरूले साथ दिनुपर्छ। तपाईँ हाम्रो छोराछोरीहरू त तपाईँहरूको कतिको छोराछोरी आफन्तहरू त बिग्रि नै गयो, तर आउने दिनहरूमा छोराछोरीहरूको छोराछोरीहरू चाहिँ नातिपनातिहरू चाहिँ नबिग्रोस्, सही बाटो सही ठाउँमा हिँड्न सकोस् भनेर हामीले यो अभियान चलाएको छौँ। यसमा तपाईँहरूको साथ चाहिन्छ, काँधमा काँध हातमा हात मिलाएर हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूसँग तपाईँहरूको जसरी पहिला पनि सहयोग भइ नै रहेको थियो, हामीसँग तपाईँहरूको सहयोग हामीमा रहि नै रहेको थियो, आउने दिनहरू पनि यसरी नै रहनेछ भन्ने रहन्छ भन्ने हामीलाई आशा र भरोसा छ। यो 12वटा टोल विकासले यसरी लिएको छ। र आज यो हाम्रो संयुक्त टोल विकासका सचिवज्यूले यस कार्यक्रमलाई आह्वान गर्नुभयो, सबैजना उपस्थित हुनुभयो र यस्ता कार्यक्रमहरूले गर्दाखेरि केही जनचेतनाहरू हुनेछ र हाम्रो कुराहरू पनि केही बोल्नु मन लागेको कुराहरू, माथिल्लो निकायमा राख्ने मन लागेको कुराहरू विभिन्न माध्यमबाट माथि पुग्नेछ र सुन्नु नै हुनेछ भन्ने मलाई लाग्छ। यसले हामीलाई केही राहत हुने नै छ भन्ने मलाई लाग्छ र यो मार्फत तपाईँहरू आफ्नो टोल विकासले पनि केही कुराहरू राख्नुभएको छ। र अर्को दसैँभन्दा अगाडि हामी केही कार्यक्रमहरू गर्नेछौँ टोल विकासहरूले। त्यो कार्यक्रमहरूमा तपाईँहरू सबैजना उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू अब दसैँ आएको छ, दसैँ तिहार राम्ररी मनाउनु होला, दुःखले होइन सुख तरिकाले नै बितोस्, खुसीका साथ बितोस्। दुःख नै छ, यो दुःख घडी छ, धेरैजना क्षति पुगेको छ, धेरै ठाउँमा क्षति पुगेको छ, विभिन्न ठाउँहरूमा रुवाबासी छ, यतिखेर लाइन छैन, खाने चामल छैन, तरकारीहरू छैन, तर धरानमा त्यस्तो स्थिति छैन, राम्रै छ। त्यसो भएको हुँदा आउने दिनहरूमा पनि राम्रै नै बितोस् भन्ने साथ तपाईँहरूको यो दसैँ र तिहारमा खुसीका साथ सुखका साथ बितोस् भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्दै फेरि पनि सञ्चालकज्यूलाई यस माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। सञ्चालकज्यू।
धन्यवाद। रिटिङ टोल विकास संस्थाका अध्यक्ष श्री उमेश राईज्यूले आफ्नो भनाइ राखिसक्नुभएको छ र यो पनि जानकारी गराउँछु कि म 12वटा टोल विकास संस्थाका संयोजक पनि हुनुहुन्छ उहाँ र उहाँले धेरै कुराहरू समस्याहरू राखेर गइसक्नु भएको छ र आफ्नो भएको काम र अब बाँकी कामहरू पनि जानकारी गराइसक्नु भएको छ। र यसरी नै थोरै प्रसङ्ग मैले पनि जोड्न चाहेँ। म संयुक्त टोल विकास संस्थाका सचिव प्रेम कुमार श्रेष्ठ र हालमा हामीले के के भइरहेको छ त हाम्रो टोल विकासमा र के के हुन बाँकी छ भनेर यो समग्रमा हामीले एउटा टोललाई मात्रै, एउटा टोल विकासलाई मात्रै सोद्धाखेरि अर्को टोलले नसुन्ने भएको कारणले गर्दाखेरि संयुक्त रूपमा हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ र सबैजनाले आफ्नो आफ्नो भनाइ राखिसक्नु भएको छ र के के रहेछ त, कुन टोलमा कस्तो समस्या रहेछ भन्ने कुरा नि हामीले स्पष्ट बुझिसकेका छौँ। र विशेष हामीले आज खानेपानीको समस्या समाधानको सम्बन्धमा विषय उठान गरिएको थियो र यही विषयलाई जोड्दै हामीले आफ्नो टोलमा के के भएको छ त, विविध कामहरू, विविध घटनाहरू भन्ने विषयमा हामीले उठान गरेका छौँ। र यसरी नै हामीले आफ्नो टोलमा के के गर्नुपर्ने छ भन्ने कुराहरू उठाउनु पर्ने हुन्छ र विशेष गरी अगाडिका हाम्रो टोल विकास संस्थाका अध्यक्षज्यूहरूले सबै कुरा उठाइसक्नु भएको छ र खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यूले पनि कुरा उठाइसक्नु भएको छ। सबै समस्याहरू हामीले सुनिसकेका छौँ र यसैमा अब हामीले के गर्न सक्छौँ आफ्नो टोलबाट र हामीलाई के के आवश्यक छ भन्ने कुराहरू रहन्छ। र विशेष गरी हाम्रो धरान 11 नम्बर वडामा चाहिँ मङ्गलबारीदेखि तलतिर चाहिँ किन पछाडि पर्यो भन्ने सबैको मनमा रहेको विषय हो र मेरो पनि त्यही विषय छ। र मङ्गलबारीदेखि तलतिर हेर्ने भने कालोपत्रे टेक्नु पाइन्छ जस्तो लाग्दैन, किनभने जति पनि विकासहरू भएको छ मङ्गलबारीदेखि मासतिर मात्रै भएको छ। हामी तल्लो भेगको जनता चाहिँ अलिक अर्कै आमाको सन्तान पर्यो कि क्या हो, त्यस्तो अनुभव हुन्छ। र त्यसको लागि नै हामी टोल विकास संस्थाहरू एक भएर अगाडि जुट्नु अति आवश्यक छ र हामी जोड्छौँ पनि। र हरेक कामहरू हामीले टोल विकास संस्थालाई, धेरैवटा टोल विकास संस्थालाई एउटै संयोजकत्वमा अगाडि बढाइरहेका छौँ। र आउँदो दिनहरूमा अझै पनि टोल विकास संस्थाहरू जोडिन चाहनुहुने टोल विकास संस्थाहरू जोड्ने नै छौँ। र अबको दिनहरूमा हामीले के के गर्नु बाँकी छ त भन्ने विषयहरूमा चाहिँ अब हाम्रो कतिपय ठाउँमा ड्रेन छैन, कति ठाउँमा ड्रेन बनेको ठाउँमा खाल्टै खाल्टा छ, कति ठाउँ अब पिच बन्ने आश्वासन दिन्छन्, पिचै आउँदैन। जस्तै कुर्बिता चोकको कुरा गर्दा पनि 79को बजेटमा परिसकेको भनेर हाम्रो सगरमाथा टोल विकास संस्थाका अध्यक्षज्यूले भनिसक्नु भएको छ, तर त्यो बजेट कहाँ गयो, किन खोजिएन? यस्तो विषयहरू चाहिँ हामीले यदि बजेट परेको छ भने कुन टोल विकासमा बजेट परेको छ त्यो टोल विकासको अध्यक्ष अथवा पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरूले कुरा उठाउनु अति आवश्यक छ। यदि बजेट परिसक्यो भने कहाँ गयो त त्यो बजेट, किन हरायो, किन बनेन, यो कुराहरू चाहिँ हामीले अनिवार्य उठाउनुपर्छ। र अर्को कुरा चाहिँ के जोड्न चाह्यो भने कहाँ कहाँ काम के के बन्दैछ, कस्तो बन्दैछ, त्यो पनि निगरानी राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जस्तै हाम्रोमा ड्रेन बन्दैछ भने मापदण्ड अनुसार बन्दैछ कि छैन त्यो पनि हेर्नुपर्छ, किनभने मापदण्ड अनुसार बनेको छैन भने हामीलाई आँखामा छारो लगाएर भोलि 2 वर्षमै भत्किने ड्रेन बनाएर के काम हामीलाई। त्यसकारण के के बन्दैछ, के के हुँदैछ यसमा पनि हामीले निगरानी राख्नुपर्ने हुन्छ। र अब मैले धेरै कुराहरू जोडिनँ, सबै कुराहरू आइसकेको छ। र विशेष अब दसैँ तिहार आएको छ, दसैँ तिहारमा महँगी चुलिँदैछ, यो कुरामा पनि हामीले कुरा उठाउनु पर्ने हुन्छ र निगरानी राख्नुपर्ने हुन्छ। किनभने 50 रुपियाँ पर्ने, ल मानौ 1 केजी टमाटरलाई 50 पर्छ भने अहिले 150, 160 रुपियाँ पुगेको छ। तर त्यो जुन कृषकले कति पायो यो पनि खोज्नु हामीले आवश्यक छ। किनभने बिचमा एक दिन व्यापार गर्नेले धेरैमा धेरै 10 रुपियाँ केजी मात्रै खानु पाउनुपर्छ भन्ने मेरो माग हो। किनभने एक दिनमा त त्यो कृषकले त्यो बिउ राख्नुदेखि ल्याएर त्यो उत्पादन गरेर बेच्नु जेलसम्म कतिसम्म सङ्घर्ष गर्नु पर्यो। तर बिचको बिचौलियाले चाहिँ धेरै पैसा खाएकोले गर्दाखेरि हामी मारमा परेको छौँ। त्यसकारण हरेक चिजमा चाहिँ हाम्रो निगरानी हुनुपर्छ। नगरले नै हेर्नुपर्छ भन्ने छैन, प्रशासनले मात्र हेर्नुपर्छ भन्ने पनि छैन। हामी हो, यो ठाउँको बासिन्दा हामी हो, हामीले खाने हो, हामीले प्रयोग गर्ने चिजहरू हरेक कुरा हामीले निगरानी राख्नुपर्छ, नत्र भने हामी सदा नै मार्कामा पर्छौँ नै पर्छौँ। त्यसकारण हामी सबैजना यहाँ सबै बुद्धिजीवी हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ सबैजना, र आफ्नो आफ्नो पदहरू निर्वाह गरिराख्नु भएको छ। धेरै कुराहरू मैले भनिराख्नु पनि त्यति आवश्यक ठानिनँ। र यति भन्दै आजको हाम्रो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।